भनेर सोधेको, कहाँ जाने कहाँ जाने के थाहा, मर्न हिँडेको मान्छे कहाँ जाने? जाने शताक्षीको वन जाने, जङ्गली हात्ती आछ हान्छ मार्छ, अन्त कहाँ जाने हो मर्न जान त, होइन? बुहारीले सोधे, होइन त्यसो नभन्नु न, कहाँ जाने? छोराले त सोध्नुहुन्छ त, भन्दै तेरी आमा देवघाट गई भन्दै। जाने बेलामा चाहिँ आमा लगाउने एक दुई जोर कपडा 2-4 हजार पैसा बोकेर देवघाट जान्छु भनेर जानुभएछ शनिसरे बजार। हेर्नु कहाँ पुग्नु भएछ, शनिसरे बजार। संयोगले नाइट गाडी जान्छ नि त बजारबाट त, होइन, नारायणघाट काठमाडौँ त्यही 2-3 बजे कति बजे त जान्छ नि। यही बसमा जान्छु नारायणघाट देवघाट गएर शनिसरे बजारमा गएर गाडी कुरेर बसेको। त्यही बेलामा नातिको पनि बोर्डिङ छुट्टी भएर घर आउँदै गरेको रहेछ गाडीमा। शनिसरे बजारको चोकमा हजुरआमाले गाडी कुरेर बसेको नातिले देखिहाल्यो बोर्डिङको गाडीबाट। होइन हाम्रो आमा कहाँ जान लाग्नु भयो? नातिले त माया गर्छ नि त फेरि आमालाई, आमाले नि माया गर्नुहुन्छ। नातिले बसभित्रबाटै बोलाएछ, आमा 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 कहाँ जान लाग्नु भएको, म नि हजुरसँगै जाने। जब नातिले गाडीभित्रबाट आमा कहाँ जान लाग्नु भएको, म पनि हजुरसँगै जाने भनेको, त्यो बुहारीसँग झगडा गरेर बिर्सिहाले नि। के को त्यो नातिको मायाले देवघाट जानु, बाबु पख पख गाडी रोकेर आमा पनि बेलुका नातिसँगै घर। बुहारीले सोधिन्, अनि मर्न जान्छु देवघाट भनेर जानुभयो होइन त आमा, फर्कनु भएछ नि, के गर्ने नि, नातिले बोलाइको नातिको मायाले फर्क्या, तेरो मायाले होइन हो। यसलाई भन्छ मर्कट वैराग्य। भन्नुभयो नि, यो वैराग्यको नाम हो मर्कट वैराग्य हो। त्यही भएर यहाँ भन्नुहुन्छ लोह दारुमय पासै। फलामको सिक्रीले बाँधेको मान्छे फुत्किन सक्छ, तर यो परिवारको जन्जालले बाँधिएको मान्छे कहिल्यै फुत्किन सक्दैन। हजुर, यति लोभ गर्छ के कति नै के नै गर्छु जस्तो गर्छ, केही पनि हुँदैन। हजुर, एउटा छिमेकी रहेछ, छिमेकी बोलचाल रहेनछ, छिमेकीसँग घर जोडिएको छ, बोलचाल छैन। घर जोडिएको मान्छे बोलचाल छैन, तर बाटो चाहिँ आफ्नै घरको बाटो, आँगनको बाटो जाँदो रहेछ। नबोलेको मान्छे आफ्नो आँगनबाट जाँदा कति रिस उठ्छ होला ल भन्नुहोस् त, रिस उठ्छ नि। बोल्दैन तर बाटो कसको प्रयोग गर्छ? मेरो प्रयोग गर्छ। सोचेछ मेरो घर अगाडिबाट हिँड्छ, मसँग बोल्दैन। सोचेछ अब मेरो घर अगाडिबाट हिँड्नेको लागि मैले के गरौँ, आँगनमा गएर इनार खनाएछ। कहाँ खनाए इनार? कुपे खनती दुर्मति। यस्तो दुर्मति आयो, आँगनमा गएर इनार खनायो। किन? मेरो घरको बाटो हिँड्दा राति त्यही इनारमा परेर मरोस्। त्यो छिमेकी नबोलेको मान्छे मेरो घर अगाडिबाट हिँड्यो भनेर गएर कुवा खनायो, इनार खनायो। कहाँ? आफ्नै घर अगाडि इनार खनाएछ र माथि माथि अलिअलि हलुका हलुका केही सामान राखेर अलिअलि माटोले छोपिदिएछ। राति जब हिँड्छ अनि त्यही इनारमा परेर मर्छ देख्छस् भनेर इनार खनायो। इनार खनाएर ऊ आफू सुत्न गयो। राति 12-1 बजे, अब त इनारमा परेर मर्यो होला, जान्छु हेर्न भनेर आफै बाहिर निक्ल्यो। तर यहीँनिर इनार खनाएको उसलाई पत्तै भएन, आफै गएर इनारमा गाडिएर मर्यो। खना त अर्काको लागि हो, तर आफै गएर के भयो, परेर मर्यो। त्यस्तै हामी पनि के गर्दैछौँ, कुपे खनती दुर्मति, अर्काको कुभलो, अर्काको सकियोस्, अर्को नराम्रो होस् भलै भनौँला, तर त्यो आफैलाई लाग्छ है। हजुर याद गर्नु, अर्कालाई दिएको श्राप कलियुग हो यो। कलियुगमा तपाईँ हामीले आशीर्वाद दिएर लाग्ने, श्राप दिएर लाग्ने भए त यहाँ दुनियाँ के के भइसक्थ्यो त, भन्नुभयो नि। सामान्य कर्मले आशिष पनि लाग्दैन, सामान्य कर्मले श्राप पनि लाग्दैन। साधना हुनुपर्छ, सिद्धता हुनुपर्छ, बाणीमा सिद्धता हुनुपर्छ, बाणीमा साधना हुनुपर्छ, बाणीमा साधना गरेको हुनुपर्छ, बोलीमा सिद्धता प्राप्त गरेको हुनुपर्छ, अनि मात्रै तपाईँले दिएको आशीर्वाद लाग्ला, श्राप लाग्ला। नत्र भने त मर्दे भनेर को मर्या छ र यहाँ? कोही मर्या छ र? छैन। सिद्धता हुनुपर्छ, बाणीमा शुद्धता हुनुपर्छ, बाणीमा मिठास हुनुपर्छ, बाणीमा शिष्टता हुनुपर्छ। धेरै कुरा भयो भने मात्रै पुग्छ हो। हामी के गर्दैछौँ? कुपम खनति दुर्गते। भगवान कृष्ण भन्नुहुन्छ गरुडजीलाई, के अरे भगवान कृष्ण भन्नुहुन्छ, यता नारायणले गरुडजीलाई भन्नुहुन्छ, सुन गरुडजी, अपुत्रस्य गतिर्नास्ते स्वर्गे नैव च नैव च येन केनाप्युपायेन पुत्रस्य जनयन् रजे। भन्न त देवी भागवतमा नि आउँछ, भगवान व्यासका सन्तान भएनन्। व्यासको सन्तान नहुँदा व्यासले बडा दुःख पोखेका छन्। यहाँ भगवान त्यही भन्नुहुन्छ, अपुत्रस्य गतिर्नास्ते, जसको छोरा छैन त्यसको गति छैन। होइन है, छोरा नहुनेको गति नहुने होइन, जसमा विवेक छैन। सन्तान भनेको विवेक हो, विवेकहीन मान्छेको चाहिँ गति हुँदैन। हजुर, विवाह नगरिकन बस्ने साधु सन्तहरूको यदि छोराछोरी नहुने मान्छेको मुक्ति नहुने हो भने त साधु सन्त त बिहे नै गर्दैनन् त, मुक्ति हुँदैन। विवेक चाहियो। छोराछोरी भनेका विवेक हुन्। विवेक भयो भनेदेखि छोराछोरी नभए नि तर्छ, विवेक भएन भने 10 भाइ छोरा भए पनि सकिन्छ। आमा सन्तान भएर सबै सुखी छन् र? आत्मदेव नाम गरेका ब्राह्मण सन्तान नभएर मर्न जाँदा साधुले दिएको फल ल्याएर पत्नीलाई खाऊ भन्दा पत्नीले नखाएर अर्काले जन्म दिएको छोरो ल्याएर पालेर गति कस्तो भयो? धुन्धकारी जस्तो महाखलु जन्मियो। चित्रकेतु राजाका हजारवटा पत्नी थिए, सन्तान भएनन्। साधुले दिएको फल खाएर जन्मिएको छोरालाई आमाहरूले मारिदिँदा त्यही छोराले घर छोडेर जाँदा बाउ के भए? राक्षस बन्नु पर्यो। त्यही भएर सन्तान जन्मेर सुखै हुन्छ होइन है हजुर। सन्तान जन्मेर सुख मात्र हुँदैन, दुःख पनि हुन्छ, याद गर्नुहोस्। छोरा भएनन् भनेर दुखी नहुनु। अहिलेका मान्छे छोरा भएन हजुरलाई भन्यो भने त चित्त दुख्ला। यदि कुनै छिमेकीको छोरो भएन र छोरी छन् भने त्यो छोरी हुनेलाई केही मतलब हुँदैन हजुर। ए मेरा छोरी छन् नि के भयो र भन्ने हुन्छ। छिमेकीलाई चाहिँ टाउको दुख्छ, भन्नुभयो नि। जसका छोरा छैन, छोरा नहुने मान्छे दुखी हुँदैन, छोरी हुने मान्छे सुखी हुन्छ हजुर। तर त्यो छिमेकीलाई टाउको दुख्छ। के दुख्छ? हेर सम्पत्ति यत्रो कमाछ, कसले खाइदिने होला ल हेर्नु त्यो छिमेकीलाई। के को चिन्ता अर्काको, आफ्नो चिन्ता गर्नु नि पहिला। तर छोरी हुने जस्तो भाग्यमानी यो संसारमा कोही हुँदैन है हजुर। जसका घरमा छोरी छन् नि ती त यति भाग्यमानी बाबा आमा हुन् नि हजुर। छोरा हुने मान्छे भाग्यमानी छैन, मक्ख नपर्नु। जसका छोरा मात्रै छन् तिनीहरू भाग्यमानी होइनन् है, मक्ख पर्न पर्दैन हजुर। जसका घरमा छोरी छन् त्यो घर त स्वर्ग जस्तै बन्छ। भित्र गयो नि उज्यालो, बाहिर गयो नि उज्यालो, जता हेऱ्यो नि उज्यालो हुन्छ कि हुँदैन ल भन्नु। छोरी भए घर र छोरा भए घर एउटै हुन्छ। छोरोलाई 8 बजे बाबु उठ्न भन्न जानुपर्छ, छोरी आहा के कुरा गर्नु। त्यही भएर भाग्यमानीका घर छोरा हुन्छन्, सौभाग्यमानीका घर छोरी हुन्छन् हजुर, याद गर्नुहोस्। तर अपुत्रस्य गतिर नास्ति, सन्तान भएनन् भनेर दुखी नहुनुहोस्, विवेक चाहिन्छ। छोराछोरी भनेका विवेक हुन्। अरे छोरा पायो गोविन्द भगवानको।
पाल्यो पोस्यो।
मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो।
मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो।
मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो।
छोरा भयो बुहारीको छोरी ज्वाइँले खोस्यो।
छोरा भयो बुहारीको छोरी ज्वाइँले खोस्यो।
छोरा पायो छोरी पायो,
छोरा पायो छोरी पायो।
पर्दा सेवा गर्ला भनेर,
हो राधेश्याम पर्दा सेवा गर्ला भनेर,
पर्दा सेवा गर्ला भनेर,
हो राधेश्याम पर्दा सेवा गर्ला भनेर।
पानी जस्तै बग्यो माया परी गयो छालमा,
पानी जस्तै बग्यो माया परी गयो छालमा।
पानी जस्तै बग्यो माया परी गयो छालमा।
पानी जस्तै बग्यो माया परी गयो छालमा।
छोरा छोरी आफ्नै तालमा एक्लै बुढेसकालमा।
छोरा छोरी आफ्नै तालमा एक्लै बुढेसकालमा।
छोरा पायो छोरी पायो,
छोरा पायो छोरी पायो।
पर्दा सेवा गर्ला भनेर,
हो राधेश्याम पर्दा सेवा गर्ला भनेर,
पर्दा सेवा गर्ला भनेर, हौ
राधेश्याम पर्दा सेवा गर्ला भनेर।
बाबा आमा छोरो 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 सेरो फेरो,
बाबा आमा छोरो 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 सेरो फेरो।
एक्लै आउनु एक्लै जानु न तेरो न मेरो।
एक्लै आउनु एक्लै जानु न तेरो न मेरो।
छोरा पायो छोरी पायो,
छोरा पायो छोरी पायो।
पर्दा सेवा गर्ला भनेर, औ राधेश्याम पर्दा सेवा गर्ला भनेर,
पर्दा सेवा गर्ला भनेर, हो राधेश्याम पर्दा सेवा गर्ला भनेर।
हुर्क्यो बढ्यो साथै छोड्यो,
हुर्क्यो बढ्यो साथै छोड्यो।
सेवा गर्न पर्ला भनेर,
हो राधेश्याम सेवा गर्न पर्ला भनेर,
सेवा गर्न पर्ला भनेर,
हो राधेश्याम सेवा गर्न पर्ला भनेर,
पर्दा सेवा गर्ला भनेर,
सेवा गर्न पर्ला भनेर। गोविन्द भगवानको। अपुत्रस्य गतिर्नास्ति स्वर्गे नैव च नैव च। सन्तान नहुनेको स्वर्ग हुँदैन भनेर बताउनु भयो, तर मैले भने नि हजुरलाई होइन है, विवेक चाहिन्छ। विवेक भएन भने विवेकहीन बनियो भने छोराछोरी भएर नि केही हुँदैन। विवेकशील बन्नुपर्छ। विवेकशील बनियो भने छोराछोरी नभए नि हुन्छ। सबैलाई बाबुआमालाई छोराछोरीले पालेका छन् र छैन नि हजुर। कतिको छोराछोरी अलग, बाबा आमा अलग छन्। सोचेको थियो त मेरो छोराछोरीले मलाई यति दुःख देलान्, यति रिस गर्लान्, यति कष्ट देलान्, कुनै दिन सोचेको थियो? कल्पना गर्नु त, हेर्नु। त्यही भएर जसको छ उहाँहरूले हुँदाखेरि महत्त्व नभएको हो, जब हामीलाई छोडेर जान्छन् अनि थाहा हुन्छ हजुर नहुँदाको महत्त्व के हो भन्ने कुरो। आमा बाबा भनेको त्यस्तो चिज हो नि। आमा भनेको त साक्षात देवी हुन् हजुर। सन्तान आमाको लागि सन्तान त मुटुको टुक्रा हो नि। झिकेर मुटुको टुक्रा आँखा भित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाते चुस्न खटाउँछिन्। सन्तान भनेको के हो? मुटुको टुक्रा हो। एक दिन केही होस् त आमा के गर्नुहुन्छ? बिमारी होस् त रातभरि निन्द्रा लाग्छ आमालाई? के भयो होला, कसो भयो होला, के गर्ने होला? घर नजिकै मठ मन्दिर छ भने पुगिहाल्नुहुन्छ आमा। गएर दुईटा धूप बालेर मन्दिरमा गएर सुरु हुन्छ। के हुन्छ? त्यो छोरा छोरी बिमारी भएपछि आमाले आए दुःख विपत्ति सङ्कट भने गर्छिन् सधैँ आरती, धैर्य धैर्य सहिष्णु शक्ति भवके देवी तथा पार्वती। बोली भित्र छ बाँसुरी हृदयमा सङ्गीतका तार हुन्, आमा शब्द विचित्र चित्र जगमा ब्रह्माण्डकै सार हुन्। मिल्छ जे पनि वस्तु किन्तु जगमा भेटिन्न आमा कबै, आमा शब्द अपार स्नेह करुणा मान्छन् धरामा सबै। आमा गौरव चेतना मगजकी संसारको ओज हुन्, आमा सौरभ सिर्जना अवनीमा आदित्यकै खोज हुन्। मिल्छ जे पनि वस्तु जगमा भेटिन्न आमा कबै। संसारमा खोज्न जानु नभेटिने चिज केही पनि छैन, सबै चिज भेटिन्छ, तर नभेटिने चिज के रहेछ? धरतीमै छ सबै चिज खोजे मिल्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। आमा चाहिँ पाइँदैन हजुर। तर छोराछोरी के सोच्छन्, के गरेर मलाई मेरा बाबुआमाले यत्तिकै ठुलो भए जस्तो गर्छन् हजुर। होइन नि, खुब माया गर्नुपर्छ है। छाती माथि पाइला टेकाई हिँड्न सिकाउनेलाई आफू भोकै प्यासै बसे अमृत चुसाउनेलाई। आफूले नखाएर यदि कसैले खुवाउँछ भने त्यसको नाम हो आमा। छाती माथि पाइला टेकाई हिँड्न सिकाउनेलाई आफू भोकै प्यासै बसे अम्बे सुसाउनेलाई। आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, सन्तान एक्लै बस्छन् बाबा आमा सन्तानकै माझ। घर एउटै कोठा अलग, घर एउटै भान्सा अलग। र पनि आमाले मेरा छोराले यसो गरे, मेरी बुहारीले यसो गरे भन्दैनन् रे हजुर। सेती मिति आमाहरूले भन्नु भने आमा त्यस्ता हुन्छन् रे। कसैले सोध्यो आमा छोरा कति भाइ छन् भनेर सोधेका थिए। सानो छँदा त मेरो छोरो यस्तो छ उस्तो छ, 2-3 भाइ भन्ने होला। सानोमा त्यति गुणगान गाएको आफ्नो छोरा अब ठुलो भएपछि हेर्नु त आमाले सोध्छन् त, आमा कुन छोरासँग बस्नु भएको छ अहिले, कुन छोरासँग बस्नुहुन्छ हजुर? हिजो 3 भाइ छोरा भनेर बस्ने मान्छे आज कुन छोरासँग बस्नु भएको छ भन्दा जवाब छैन। देख्नुभयो, हिजो मेरा ती 3 भाइ छोरा छ भनेको मान्छे आज आमालाई कुन भाइसँग बस्नु भएको छ भन्दा जवाब छैन। किनभने घर एउटै भान्सा अलग, घर एउटै कोठा अलग। तैपनि आमाले भन्नुहुन्न, बाबु हामी बुढाबुढी भयौँ, लसुन प्याज खाँदैनौँ, माछा मासु खाँदैनौँ, उनीहरूका भुरा छन्, भान्सा मिलेन भनेको छु छोरालाई, बाबु सकुन्जेल हामी आफै पकाएर खान्छौँ, नसकेको दिन तैँले हेर्न पर्छ भनेका छौँ, त्यही भएर हामी भान्सा नमिलेको भएर अलग खान्छौँ, तैपनि घरको कुरा गरेर भन्दैनन्। मलाई बुहारीले यसो भने, मलाई छोराले यसो भने भन्दैन, हाम्रो भान्सा मिलेन, उनीहरू माछा मासु खान्छन्, लसुन प्याज खान्छन्, हामी बुढेसकाल लाए खान छोड्यौँ, त्यही भएर भान्सा मिलेन, अलग अलग, म पकाएर सकुन्जेल खान्छु भनेको छु, नसकेको दिन हेर्छु आमा भनेको छ। तर आमा मन रोको छ कुरा भन्दा पनि। झुठो खाँदा छाते चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि लाग्छ आज झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छन् आफै मरे बाँच्न सिकाउनेलाई। जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो। त्यो आमाले दिएको खाँदा कुन सन्तानलाई घिन लाग्यो? लाग्यो? आमा मुखमा खाँदै गरेको पनि माग्थ्यो होला हिजो त, आज एक वचन बोल्न नि हुँदैन। किन यो बच्चाहरू यस्तो रगरगाएको हँ? एक ठाउँमा बस्न सक्दैन? ए बाबु तिमी बस राजा, बस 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 बस्नु बाबु बस्नु, हजुरहरू बस्नु त, उता बस्नुहोस्, पर्दैन पानी पिलाउन हजुरहरूले, बसी बक्सियोस्। बोले गोविन्द भगवानको। झुठो खाँदा छाते चुस्दा घिन लागेन हिजो। हजुरहरू यहाँबाट जब घर जानुहुन्छ यो प्रसादी लगेर छोरोलाई, सानो भए छोरो, सानो भए नातिलाई दिन मन लाग्छ नि, लाउ खाऊ। के हो दिएको त सुन्तला हो नि, प्रसादी। नाति हाँस्छ, के भनेको प्रसादी? सुन्तलालाई प्रसादी होइन नि छोरा, मन्दिरमा लगेर चढाएपछि प्रसादी भयो। अनि यो सुन्तलालाई प्रसादी कसले बनाइदिएको? भगवानले। भगवान कहाँ हुनुहुन्छ? हो, एउटा प्रसादीलाई नातिलाई खुवाउँदा हजुरआमाले 50 चोटि बोल्न पर्यो, तैपनि खाँदैन कि? रिस उठ्छ र?
के रिस उठ्छ? एउटा प्रसादीलाई लगेर नातिलाई खुवाउँदा हजुर 50 चोटि बोल्नुहोस्, हजुरलाई रिस उठ्दैन। तर आमा हजुर बुढो भएपछि एकचोटि बोल्नु, त्यही नाति रिसाउँछ, त्यही छोरो रिसाउँछ। जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि लाग्छ आज झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छन् आफै मरे बाँच्न सिकाउनेलाई। त्यही भएर संसारमा आमाभन्दा ठुलो कोही छैन हजुर। रिस गर्नु हुँदैन है आमालाई, माया गर्नु। आमा त त्यस्तो देवी हुन् नि हजुर। कति इच्छा कति मनमा एउटाले काम गर्न बस्दो रहेछ कसैकोमा, अनि राम्रो फिल्म चलेछ, फिल्म हेर्न जानको लागि भनेछ, ए फिल्म हेर्न जान्छस् भाइ? जान्छु नि म। लानुहुन्छ फिल्म हेर्नलाई? जब बेलुकी फिल्म हेर्न जान तयारी भए उसले भनेछ, काम गर्ने केटालाई साउले भनेछ, ए एकचोटि आमालाई फोन गर्न घर। नाइ, किन नि? यदि म फिल्म हेर्न जाने भनी भने मेरो आमाले मलाई कहाँ पठाउनुहुन्छ? किन र? म यहाँबाट छुट्टी हुने बित्तिकै घर पुगिनँ भने कहाँ गएको थिइस्, के खाजा खाइस्, खाजा बनाएर राखिदिएको थिएँ, भोकाइस् छोरा भन्नुहुन्छ, मलाई कहाँ फिल्म हेर्न जान दिनुहुन्छ? अनि त्यति माया गर्ने मान्छेलाई तँ यदि घर गइनस् भने आमाले कहाँ गए छोरो भनेर रुनुहुन्न? हाम्रै आमाको कामै के छ र? त्यति त हो नि। म त भन्दिनँ, भन्न भन। यदि मैले आमा म फिल्म हेर्न जान्छु भन्यो भने कहाँ फिल्म हेर्न जान दिनुहुन्छ आमाले? भन्, अह आमा धेरै कराउनुहुन्छ, किचकिच गर्नुहुन्छ, म त जाने यो फिल्म हेर्न हजुरसँग। पहिला एकचोटि आमालाई फोन गर, त्यसपछि जाने भए लान्छु। अह फोन त गर्दिनँ। फोन गरेपछि छोरा खाजा बनाएर राखेको छु, त भोकाइस आइज भन्नुहुन्छ। भन्दा भन्दै टक्क फोन आयो, ए उठा न फोन, कसको कसको हुनु नि, कुरा जसको गरेको थियो त्यसैको आमाको फोन, उठा न त। अनि अह म त उठाउँदिनँ फोन त, घर आइज भन्नुहुन्छ, म फिल्म हेर्न जाने हजुरसँग, उठा न उठा एकचोटि। जब फोन उठायो आमाले उताबाट फोनमा, बाबु त अझै आइनस्, खाजा बनाएर राखिदिएको थिएँ, खाजा सेलाइसक्यो, त पनि भोकाइस होला, आउने बेला भएको छैन। छोराले भने आउँदिनँ आउँदिनँ म, खानु हजुरको खाजा हजुर नै खानु। फोन राखिदियो। त जाने हो त फिल्म हेर्न? जाने हो। ल यो झोला बोक। एउटा पछाडि भिर्ने झोला दिएछ। जब उसले त्यो झोलालाई पछाडि भिर्यो, साउले भने चाहिँ पछाडि नभिर झोला। किन नि? यो झोलामा फुट्ने सामान छ, फुट्न सक्छ, अगाडिपट्टि भिर। पछाडि भिर्ने झोलालाई त्यो साउले भनेर उसले के गर्यो, अगाडिपट्टि भिर्यो। फुट्ने सामान छ, फुट्छ, अगाडिपट्टि भिर, अगाडिपट्टि भिर्यो झोला। फिल्म हेर्न जाने भएदेखि म गाडी चलाउँछु एकछिन, त यो झोला बोकेर दकुर, तैँले मलाई गाडी चलाएर म हिँडेपछि तैँले मलाई दकुरेर भेट्टाइस् भने तँलाई म गाडीमा हालेर लिएर जान्छु, भेट्टाइनस् भने लान्न नि फेरि भन्नु। उसलाई फिल्म हेर्न जान्थ्यो जसरी नि, हुन्छ हुन्छ म कुद्छु, हजुर गाडी चलाउनु। उसले गाडी स्टार्ट गरेर गाडी चलायो, पछाडि भिर्दा फुट्छ है, अगाडि भिर भनेको झोला अगाडि भिरेर जब ऊ कुद्न थाल्यो, एकछिन कुदेको थियो आमा, कुन्नै नसक्ने भयो, थुचुक्कै बसेर दाइ मलाई त धेरै गाह्रो भयो, म त नसक्ने भएँ त हिँड्नलाई, गाडीमा लिएर जानु न। गाडीबाट ओर्लेर भन्यो, ओइ के भयो, यो झोला कति गरुको रहेछ, पछाडि बोक्यो भने फुट्छ भनेर अगाडि बोक्न लाउनु भयो।
म यो झोला बोकेर हिँड्न नसक्ने भई गाह्रो भयो मलाई, अब म सक्दिनँ, गाडीमा लिएर जानु। अनि साँच्ची दाई यो झोलामा चाहिँ के ल्याएका छौ तिमीले? पछाडि बोक्दा फुट्छ भन्यो, के छ यसमा, हेर्न के छ झोलामा? जब खोला के अरे त्यो झोला खोलेर हेऱ्यो, झोलाभित्र एउटा इट्टा हालिदिएको रहेछ, इट्टा हालेर बोकाएको रहेछ। अनि भन्यो के गरेको यस्तो, इट्टालाई पछाडि बोक्दा फुट्छ भनेर अगाडिपट्टि किन बोकाएको मलाई? दाइ चाहिँले भनेछ, साउले भनेछ, सुन तँलाई जाबो एउटा इट्टा बोकेर अगाडि बोकेर 5 मिनट हिँड्दाखेरि तँलाई थके लाग्यो, तेरी आमाले तँलाई 10-10 महिना बोकेर हिँड्दा कति थके लागेको थियो होला, तेरी आमाले तँलाई 10-10 महिना गर्भमा बोकेर हिँड्दा कति दुःख भएको थियो होला, कति कष्ट भएको थियो होला, कति पीडा भएको थियो होला, कति रोएकी थिइन् होला, याद छ तँलाई? जाबो एउटा इट्टालाई 5 मिनट बोक्न नसक्नेले आमालाई त्यस्तो जवाफ लाउँछस्? जसले तँलाई 10 महिना बोकिन्, जसले तँलाई जन्म दिन्, कष्ट सहेर जन्म दिन्, आज तिनै आमालाई कहीँ जान पर्यो भने आमा जान्छु भनेर सोद्धा हाम्री आमा यस्तै छन् रे, घर छोरो कतिखेर आउँछ र खाजा खाला भनेर पर्खाइमा बसेकी आमालाई किन बोलाउँथिन् र तिनले त त्यही खाजा खान बोला, तँलाई कसैले बोलाउँछ? अरूले अरू कसैले बोलाएर खाजा खान दिन्छ? अरू कसैले तैँले नखाएको दिने किन नखाएको भनेर सोध्छ? आमाभन्दा अरू ठुलो कोही छ? हात जोडेछ, दादा आजसम्म मैले जे गरी गरी आइन्दा मैले कुनै दिन आमालाई गाली पनि गर्दिनँ, आमालाई रिस पनि गर्दिनँ, आँखा खोलिदेऊ तिमीले। हो त्यसै गरी हामीले पनि त्यही सोचौँ हजुर, सबै बिर्स्यौँ, त्यति सोचौँ कि मेरी आमाले मेरा लागि कति दुःख गरेका छन्, मेरा बाबाले मेरो लागि कति दुःख गर्नुभएको छ, त्यति सोच्न सक्यो भने केही गर्न पर्दैन। एउटाको छोरा पढाइमा बोर्ड फर्स्ट हुँदो रहेछ पढेर, तर बाउले सधैँ गाली गर्ने। छोरो पढेर बोर्ड फर्स्ट हुन्छ, सधैँ गाली गर्ने, सधैँ कराउने। आमालाई त झन् यति गाली गर्दा रहेछन् कि बुढाले काम छैन, पका छ, खुवा छ, छोरोलाई मत्ता छ, भन्या टेर्दैन, त्यति गाली गर्ने। तर छोरो सधैँ बोर्ड फर्स्ट हुँदो रहेछ। एससी परीक्षा दिएर घर बस्या छ, बाउ करा करा। एससीको रिजल्ट आयो, छोरो बोर्ड फर्स्ट नेपाल टप भएछ। आमालाई गएर भने, आमा म त बोर्ड फर्स्ट भएँ नि। आमाले खुसीले गएर बाबुलाई भनेछन्, सुन्नुभयो छोरो बोर्ड फर्स्ट भयो रे नि? अँ भयो तेरो छोरो बोर्ड फर्स्ट, कोही नभएर तेरो छोरो बोर्ड फर्स्ट भयो होला, खानी र सुत्ने भन्दा काम छैन, त्यस्तो मान्छे बोर्ड फर्स्ट हुन्छ। साँच्चीकै छोरो बोर्ड फर्स्ट हुँदा नि बाबाको मनले सोचेन मेरो छोरो बोर्ड फर्स्ट छ। बिहान भित्र बसेर छोरो खाँदै रहेछ, आमा खाना दिँदै, बाबा पनि काम कति भ्याएर आए, खाना खान भित्र पस्न लागेको थिए। यसो हेरेको आमा दिनी छोरो खाने, हेर काम छैन, दिनभरि सुत्यो, दिनभरि घुम्यो, दिनभरि चार्यो, आमा चाहिँ पकाएर खुवाउने, छोरो चाहिँ खाने, काम छैन। कति कराउनु भएको के छोरो बोर्ड फर्स्ट भए रे, तेरो छोरो बोर्ड फर्स्ट भयो होला, के को बोर्ड फर्स्ट हुन्छ यस्तो सुतानी। छोरोले सोच्यो मेरो बाबाले मैले थाहा पाएबाट अहिलेसम्म मेरो बाबाले मलाई माया गरेको दिन छैन, सधैँ रिस मात्रै छ, सधैँ खायो मात्रै छ, सधैँ सुत्यो मात्रै छ, पढेन छ, बोर्ड फर्स्ट भइसके, मभन्दा माथि कोही छैन आज एसएलसीमा एससीमा नेपालमा, र पनि मेरो बाबा भन्नुहुन्छ फेल भयो भन्नुहुन्छ। यस्ता बाउ मलाई किन चाहियो त? अब रिस गर्ने बाउ किन चाहियो मलाई? छोराले सोचेछ आज बाउलाई मारिदिन्छु, एक दिन पो हुन्छ त रिस गर्न पनि। खाँदै गरेको थालको भात छोडेर छोरो बाहिर निक्ल्यो, बाउभित्र बसे, गएर चुठ्यो। अब मार्ने कसरी त? बाउले भर्खर घाँस काटेर ल्याएर खुर्पा, के भन्नुहुन्छ खुर्पा, के भन्छ हो खुर्पा, यस्तोमा पालीमा के भन्छ घरको उसमा सिउरेको रहेछ। सोचेछ खाना खाएर जब बाबा निक्लन्छन् ढोकाबाट फुत्त निक्लिने बेलामा यसैले हानेर मारिदिन्छ। त्यही घाँस काट्नेवाला खुर्पा हातमा लिएर छोरो बाउ मार्न बस्यो बाहिर, भित्र बाबा खाना पसे, भात पस्केर आमाले दिए, थालको भात छोराले छोडेर गयो। आमाले भन्नु कति गाली गरे के, हेर्नु त खाना पनि खाएन। कहिले कहिले त माया गर्नु नि, कहिले कहिले त माया जस्तो नि देखाउनु नि छोरालाई। मैले थाहा पाएर पनि के भन्छ होला त्यसले बिचरा, एक दिन त माया गर्नु। आज त बोर्ड फर्स्ट भएको छ रे त, एसएलसीमा एससीमा फर्स्ट भएको छ रे त हाम्रो छोरो। बाउले आँखाभरि आँसु बनाएर तुरुक्क आँसु झारेर भन्यो, मलाई थाहा छ बाबै, हाम्रो छोरो बोर्ड फर्स्ट भएको छ, मलाई थाहा छ। अनि किन रिस गरे त नि हजुरले? छोरो बाहिरबाट सुनिरहेछ, मार्न बसेको छोरो। बाउले रुँदै, मलाई थाहा छ हाम्रो छोरो बोर्ड फर्स्ट भएको, अनि कति रिस गरे त नि? हेर, तैँले जस्तै माया मैले नि गरे भए आज हाम्रो छोरो बोर्ड फर्स्ट हुन्थ्यो। तैँले जस्तै काखमा राखेर छोरा के खान्छस् भनेको भए मेरो छोरो आज बोर्ड फर्स्ट हुन्थ्यो। मलाई त हेर, छोरो बोर्ड फर्स्ट मात्रै हो र छोरो त कति माथि गएर नाम कमाएको हेर्न मन छ। छोराले नाम कमाएर हामीले नगर्न नसकेको काम गरेको हेर्न मन छ। यदि तैँले जस्तै मैले माया गरेको भए कहाँ छोराले यति प्रगति गर्थ्यो र? म त रिस गरेको जस्तो मात्रै हो नि, तैँले भन्दा बढी माया गर्छु म मेरो छोरालाई। तैँले के माया गर्छेस्? तैँले त के खान्छौ छोरा भन्यो, त्यही खाने र यसो गर्छेस् होइन? मैले त त्योभन्दा यति धेरै माया गर्छु मेरो छोरालाई कि त्यही कारणले त आज मेरो छोरो बोर्ड फर्स्ट भएको छ, अझै बाँकी छ हेर, यतिले पुग्दैन, हाम्रो छोराले धेरै नाम कमाउनु पर्छ, हाम्रो छोराले धेरै नाम कमाएर प्रतिष्ठित हुनुपर्छ। त्यसको लागि मैले मेरो छोरालाई रिस गरेको जस्तै गरेको मात्रै हो, तर तैँले भन्दा त हेर म कति धेरै माया गर्छु, कति धेरै माया गर्छु। बाउले रुँदै त्यसो भनेपछि त्यो बाउलाई मार्न बसेको छोराको मन कस्तो भयो होला? ऊ पनि रुँदै त्यो खुर्पा भुइँमा राखेर भित्र पसेछ, बाबा मैले हजुरलाई चिन्न सकिनँ। अघि मैले भने नि, बाउ मरे भने सन्तानको लागि घरको छत झर्छ हजुर, सकिन्छ, प्रगतिको बाटो बन्द हुन्छ। त्यही भएर बाबा भनेको त्यस्तो चिज हो। आमाले छोडेर जानुभयो भने त संसार सकिन्छ, संसारमा आफ्नो भन्ने कोही पनि हुँदैन। आमाले छोडेपछि संसारमा एक्लो हुन्छ हजुर, कोही पनि हुँदैन। भले हजुरहरूले भन्नुहोला मेरा छोरा छन् छोरी छन् भन्नुहोला, होइन। जुन दिन तपाईँ हामीलाई हाम्री आमाले छोडेर जानुहुन्छ त्यो दिनबाट हामी संसारमा साँच्चीकै टुहुरो चाहिँ त्यो दिन भन्छौँ हजुर। हाम्रो कोही पनि हुँदैन। कोही हुन्छ र आमा? एक दिन खाना थोरै खानु त तपाईँलाई कसैले सोध्छ किन खाना थोरै खाएको कसैले भन्छ? तर तपाईँको छोराछोरीले एक दिन थोरै खाना खाउन्, तपाईँको मनले भन्छ, तपाईँको मुखले भन्छ, के खाएर आएको थियो, खाजा खाएर आएर नखाएको हो कि, सन्चो भएन कि, कसैले केही भन्यो कि? केवल त्यो भन्ने आमा मात्रै हो हजुर, अरूले भन्दैनन्। त्यो ज्ञान आमाभन्दा अरूमा हुँदैन। तपाईँको छोरो बाहिर गएको होला, उहाँ मिठो खा होला, उहाँ सुखी भएको होला, आनन्द होला, तर आमा हजुरको मन सधैँ रुन्छ। यहाँ घरमा कुनै दिन मिठो पाक्न हुँदैन। कुनै दिन हजुरको घरमा मिठो पाक्यो भने जुन दिन चाहिँ हजुरको घरमा मिठो पाक्छ त्यही दिन चाहिँ तपाईँलाई त्यो आफूसँग नभएको चाहिँ धेरै याद आउँछ। आउँछ आउँदैन? आउँछ हो। त्यही भएर सन्तान के हुन्? झिकेर मुटुको टुक्रा। सन्तान भनेका मुटुका टुकुरा हुन्। त्यति धेरै माया गरेर हुर्काएको मुटुका टुकुरा रूपी सन्तानले बुढेसकालमा आमा बाबालाई रुवाए भने के त्यसले मर्नुपर्छ र नरक जानलाई? जुन सन्तानले बाबा आमालाई रुवाउँछन्, जुन सन्तानले बाबा आमालाई रिस गर्छन्, ती सन्तान मर्नुपर्छ नरक जान? पर्दैन हजुर। जिउँदै नरक जान, मर्नै पर्दैन हजुर। त्यही भएर खुब माया गर्नु होला। त्यो औँसीको दिन बिर्तामोड बजारमा गएर आमालाई मनपर्ने एक जोर सारी र धोती मिठाई लिएर गएर खुवाएर आमा खुसी हुनुहुन्न है हजुर, याद गर्नुहोस्। तपाईँले एक दिन लगिदिएको खानेकुराले आमा खुसी हुनुहुन्न, तपाईँले किनिदिएको एक जोर कपडाले आमा खुसी हुनुहुन्न। सोध्नुहोस् कुनै पनि आमालाई सोध्नु, आमा हजुरलाई मैले ल्याइदिएको चिजले खुसी हुनुहुन्छ? सुन्नु, छोरीले ल्याइदिएनन्, छोरोले ल्याइदिएन, कुनै आमाले भन्दैनन् हजुर। त्यही भएर बोली वचन हो, मिठो बोलिदिनुहोस्, हाँसेर बोलिदिनुहोस्। हजुरको मनमा जति पीडा भए नि, जस्तो जस्तो जे जे भए पनि, जताबाट आउँदा जति जति मनमा पीडा भए नि, आमाको अगाडि जाँदा खुसी हुनुहोस् हजुर। यदि तपाईँ आमाको अगाडि जाँदा दुखी हुनुभयो भने नि अरूले थाहा नपाए पनि हजुरकी आमाले थाहा पाउनुहुन्छ हजुर। यस्तो त होइन त मेरो छोरो, यस्तो त होइन त मेरी छोरी, किन आज दुखी छ, सुन्नुहुन्छ। याद गर्नुहोस्।
आमा भनेको त्यस्तो चिज हो, आमालाई माया गर्नुपर्छ। आमालाई माया गरियो भनेदेखि यो गरुड पुराण आमालाई मात्र होइन हजुर, हामीले बताएको अनुसारको सामान्य व्यवहारको कर्मलाई गर्न सकियो भने यो गरुड पुराणमा बताएको कथा सुनेर डराउनै पर्दैन, केही पनि हुँदैन हजुर। हो, यो त त्यस्ता मान्छेहरू हो जो धर्मदेखि रहित भएका, धर्म कर्म नगर्नेवाला हो, आफ्नो को हो पराईको हो पहिचान गर्न नसक्नेवाला, त्यस्ता मान्छेहरूले सुने भने डराउने हो। हजुर हामीले किन डराउन पर्यो? हामी आफ्नो कर्तव्यमा छौँ, हाम्रो नियममा छौँ, हामीले गर्नुपर्ने काम गरेका छौँ, हामीलाई किन डराउनु? हो, मर्नु यसै पनि छ। जब मर्नु छ भनेदेखि मैले अस्ति भनिसकेँ, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। अब यहाँ सुन्नुहुन्छ गरुडजीले, भगवान छोरा भए त छोराले क्रिया गर्ने, छोरा छोरी नभए कसले गर्ने, छोरो नभए कसले गर्ने? अपुत्रस्य स्वयं क्रेत्वा, छोरा नभएदेखि श्रीमतीले गर्ने क्रिया श्रीमानको, भन्नुभयो नि, कसले गर्ने? श्रीमतीले। श्रीमतीको श्रीमानले, श्रीमानको श्रीमतीले क्रिया गर्ने। गरुड पुराणमा नि आउँछ कथा, छोरा नभए। अनि त्यो पनि नभए सहोदर दाजुभाइ, आफ्नै एउटै आमाको कोखबाट जन्मिएको दाजुभाइले काज क्रिया गरिदिनु। त्यो पनि नभए मित्रपिण्ड मिछोराले नि गर्न मिल्छ क्रिया। मिछोरा नि नभएदेखि सर्वभावे पुरोहित, कोही छैन भनेदेखि घरको पुरोहितले पनि आफ्नो जजमानको काज क्रिया गर्न मिल्छ। अब भन्नुहोस् त, गाउँको पुरोहितले जजमानको क्रिया गर्न मिल्छ, अरू नभए मिछोराले क्रिया गर्न मिल्छ भने आफैले जन्म दिएको छोरीले गर्न मिल्छ मिल्दैन त? मिलिहाल्छ नि। छोरीले क्रिया गर्न हुँदैन बाबुआमाको? हुन्छ, तर के कारणले भएन त्यो पनि बुझ्न पर्यो। छोरीले काज क्रिया गर्न त हुन्छ, तर गर्न नहुने के कारणले त? बिहे गरेर गएको भएर गर्न नहुने भएको हो र? होइन नि हजुर। कारण यदि घरमा बाबाको मृत्यु भयो, आमाको मृत्यु भयो, त्यही बेलामा छोरी नहुने भयो भने क्रिया कसले गर्ने त? ल, क्रिया गर्न 13 दिन लाग्छ। क्रियापुत्री भएर छोरी बस्दा बिचमा नहुने भयो भने 7 दिन त जानै भएन। अनि त्यो 13 दिनको क्रिया के 15 दिन पुर्याउने, 18 दिन पुर्याउने हो? त्यही भएर छोरीले नगर्नु भनेको हो। भन्नुभयो नि, गर्नै नहुने होइन। सर्वाभावी पुरोहित, कसैले गर्न नभए पुरोहितले गर्नुहुन्छ भने आफूले जन्म दिने छोरीले गर्न किन नहुने? भइहाल्छ, तर विविध कारणले गर्दा नहुने भएको हो हजुर। कोही पनि नहुने मान्छे या हुने मान्छे दुवैको लागि वृत्तसर्ग कर्म भन्छ है। वृत्तसर्ग भनेको साँडे साँडी छोड्ने कर्मलाई वृत्तसर्ग कर्म भनिन्छ। भन्नुभयो नि, एउटा कुलमा एउटा सन्तानले मात्रै साँडे साँडी छोड्ने कर्म गर्यो भने 21 कुल तर्छ भनेछ। कति? 21 कुल। कहिले गर्ने त यो साँडे साँडी छोड्ने कहिले हो? मान्छे मरेपछि बैतरणी गर्ने कहिले? मान्छे मर्नलाई घिटी घिटी भएर तुलसीको मोठमा लगेपछि। त्यही त छ नि हाम्रो प्रचलन, होइन? हुन्छ अरे, आफूले सक्ने छँदा आफ्नै हातबाट गर्यो भने त झनै पुण्य मिल्छ अरे हजुर। कहिले गर्ने त? कार्तिकादिषु मासेषु ह्या उत्तरायणे रवो शुक्ल पक्षे तथा कृष्णे द्वादशी शुभे तिथो। कार्तिक आदि गरेका शुभ महिनाहरूमा सूर्य उत्तरायण र दक्षिणायन भनेको साउनमा र माघ महिनामा, कार्तिक महिनामा महिनाको शुक्ल पक्षको या कृष्ण पक्षको द्वादशी तिथिमा चन्द्र सूर्य ग्रहण लागेको बेला पारेर शुभ दिन शुभ मुहूर्त पारेर गङ्गा आदि गरेका नदीका तटहरूमा गएर स्वयं आफैले पनि साँडे साँडी छोड्न सक्छ।
जो आफैले साँडे साँडी छोड्यो भने, आफैले साँडे साँडी छोडेर कर्म गर्नेवाला मान्छेले चाहिँ के गर्छ? त्यो मान्छे फेरि घर फर्कँदैन। अस्ति मैले गया श्राद्धको पद्धतिमा बताइसकेको छु हजुरहरूलाई। साँडे साँडी छोड्ने, आफ्नो क्रिया आफैले गर्ने, आफ्नो श्राद्ध आफैले गर्ने, सबै कर्म टुङ्गाएपछि त्यो नरो नारायणम भवे। यदि प्राण छुट्नुभन्दा एक घन्टा अगाडि मात्रै पनि साधुको भेष लिन्छ र सन्यासी मन्त्र दीक्षित हुन्छ भने त्यसको सिधै मुक्ति हुन्छ भन्छ हजुर। त्यति धेरै महत्त्व बताएको छ चार आश्रममा सन्यास आश्रमको। अब अन्तिममा गर्ने कर्म के के छन् त? पितृहरूको लागि, अन्तिम अवस्थामा पुगेका आफ्ना माता पिताको लागि सन्तानले के के गर्नुपर्छ त? दानका किसिमहरू बताएको छ, यहाँले सुनिसक्नुभयो होला गरुड पुराणमा। हो, दान के के हुन्छन् सुन्नु। मन्त्रदान, पहिला दानको किसिम मन्त्रदान, विद्यादान, अन्नदान, वस्त्रदान, भूमिदान, शय्यादान, जीवनदान, वाग्दान, कन्यादान, पददान, अष्टदान, दशदान। भन्नुभयो 12 प्रकारका दानहरू छन्। अन्नदान, मन्त्रदान, विद्यादान, हो, वस्त्रदान, भूमिदान, शय्यादान, जीवनदान, कसैलाई वागदान, वाग भनेको बाणीदान, कन्यादान, अनि अष्टदान, दशदान, पतदान। दशदानमा के के पर्छन् त? दशदानभित्र गाईदान, भूमिदान, तिलदान, सुनदान, घिउदान, वस्त्रदान, धानदान, गुण, चाँदी, नुन, यिनीहरू के हुन्? दशदानभित्रका दानहरू हुन्। अष्टदानमा 8 प्रकारका दानहरू छन्। के के हुन्? गाई, भूमि, तिल, फलाम, कपास, सुन, नुन, सप्तधान्य, हो, अष्टदान। त्यसपछि मान्छेको कुनै पनि ऋणदेखि मुक्ति होस् भन्नका लागि दान गर्ने दान, अन्तधेनो, रुद्रधेनो, ऋणधेनो, मोक्षधेनो, वैतरणी नाम गरेको धेनो। सप्तधान्य दान भन्छ। सप्तधान्य भनेको जौ, धान, मुगो, तेल, तिल, गहुँ, सावा र चना, यसलाई भनिन्छ सप्तधान्य दान। गरुड पुराणको प्रेतकल्पको जो घरमा कसैको मृत्यु हुँदा 5 दिन भन्ने गरुड पुराणको प्रेतकल्पमा यो कथाहरू बताएको छ हजुर है। यसरी दानको प्रक्रियाको बारेमा बताइबक्सनुभयो। बोली गोविन्द भगवानको।
चुडेर लान्छ निष्ठुरी कालले,
चुडेर लान्छ निष्ठुरी कालले,
सक्दैन छेक्न मायाको जालले।
सक्दैन छेक्न मायाको जालले।
के खरानी कि त माटो सिरानी,
के खरानी कि त माटो सिरानी,
चुडेर लान्छ निष्ठुरी कालले,
चिउडेर लान्छ निठुरी कालले,
सक्दैन छेक्न मायाको जालले।
सक्दैन छेक्न मायाको जालले।
के खरानी कि त माटो सिरानी,
के खैरनी गीत माटो सिरानी,
माटो सिरानी।
के खरानी कि त माटो सिरानी।
के खैरनी गीत माटो सिरानी।
सिरानी।
के खरानी कि त माटो सिरानी।
मै राम्रो भनी घमण्ड गरेर,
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 कसरी जान्छौ बैतरणी तरेर।
कसरी जान्छौ बैतरणी तरेर,
के खरानी कि त माटो सिरानी।
के खरानी कि त माटो सिरानी।
चुडेर लान्छ निठुरी कालले,
चुडेर लान्छ
निष्ठुरी कालले,
चुडेर लान्छ निष्ठुरी कालले,
चुडेर लान्छ निष्ठुरी कालले,
सक्दैन छेक्न मायाको जालले।
सक्दैन छेक्न मायाको जालले।
के खरानी कि त माटो सिरानी,
के खैरानी कि त माटो सिरानी,
लौकी खरानी कि त
माटो सिरानी,
के खैरानी कि त माटो सिरानी,
के खरानी कि त माटो सिरानी।
गोविन्द भगवानको। वृत्तसर्गादि गरेका कर्महरू, छोराले मृत्यु पश्चात गर्नुपर्ने दशगात्रादि कर्महरूको बारेमा बताउनुभयो। सँगसँगै गएर अब भगवानले गरुडजीलाई भन्नुहुन्छ, हे गरुडजी, म तिमीलाई अब तुलसीको महिमा बताउँछु। तुलसीको कति महिमा रहेछ त। मानुषाणां भारते वर्षे त्रयोदश सुजातिषु सम्प्राप्य म्रियते तीर्थं पुनर्जन्म न भेद्यते। हाम्रो जीवनमा तुलसी कति उपयोगी रहेछ। जालन्धरकी पत्नी वृन्दाले भगवान श्री नारायणलाई श्राप दिनुभयो, हे नारायण, तिमी त कस्तो ढुङ्गा जस्तो रहेछौ है। अझ शिव पुराणमा त हामीले स्वस्थानीमा चाहिँ जालन्धरकी पत्नी वृन्दाको कथा सुनेका छौँ। शिव पुराणमा एउटा कथा आउँछ, शङ्खचूड नाम गरेको एउटा दैत्य थियो। शङ्खचूड नाम गरेको दैत्य, त्यो शङ्खचूड नाम गरेको दैत्यको पत्नीको नाम हो तुलसी। यति शक्तिशाली शङ्खचूड नाम गरेको दैत्यले संसार जितेपछि भगवान शिवजीसँग युद्ध गर्न गयो। शङ्खचूड नाम गरेको दैत्यको पत्नीको पतिव्रता धर्म नष्ट गराउन भगवान नारायणले ब्राह्मणको भेषमा शङ्खचूड नाम गरेको दैत्यको मुकुट माग्नुभयो। आफ्नो पतिले लगाएको मुकुट लगाउने मुकुट लगाएर जब नारायण आउनुभयो, तुलसी देवीले चिन्नु भएन। जब नारायणले तुलसीको पतिव्रता धर्म नष्ट गर्नुभयो, तुलसीले चिनिन्। चिनेपछि नारायणलाई श्राप दिन्, हे नारायण, नारायणले तुलसीको पतिव्रता धर्म नष्ट गरेपछि गोविन्द भगवानको। अनि जब शंखचूड नाम गरेको दैत्यको नारायणले पतिव्रता धर्म नष्ट गरिदिनुभयो तुलसीको, तुलसीले नारायणलाई भनिन्, हे नारायण, हजुर त कस्तो हुनुहुँदो रहेछ, हजुर त शिला जस्तै हुनुहुँदो रहेछ, जसको दुःखमा, जो अर्काको दुःखमा आँखाबाट आँसु पनि झार्दैन भने त्यस्तो मान्छे कस्तो हुन्छ? अर्काको दुःखमा केवल दुःख मलाई मात्रै परेको हो भन्ने चाहिँ सोच्ने, तर अर्काको दुःखमा आँखाबाट नै आँसु नआउने हजुर त शिला जस्तै हुनुहुँदो रहेछ। कस्तो? शिला यानि कि ढुङ्गा जस्तै। श्राप दिनुभयो, हे नारायण हजुर शिला हुन परोस्। तुलसीले श्राप दिनुभयो। तुलसीले श्राप दिनुभयो नारायणलाई शिला हुन परोस् भनेर श्राप दिएपछि नारायणको अगाडि तुलसीले आफ्नो शरीरलाई जलाएर खरानी बनाए। तुलसीको कारणले, तुलसीले दिएको श्रापले नारायणमा यस्तो भाव प्राप्त भयो, भगवानले वैकुण्ठै बिर्सिनुभयो। वैकुण्ठ जाने मन लाग्दैन। जहाँ तुलसीले गएर आफ्नो शरीरलाई दहन गरेर खरानी बनाएकी थिइन्, त्यही ठाउँमा गएर नारायण त्यही खरानी दलेर बस्न लाग्नुभयो। यही कुरा नारदजीले गएर लक्ष्मीलाई भन्नुभयो, यस्तो भएको छ त। लक्ष्मी, पार्वती, ब्रह्माकी सावित्री तिनटी भेला भएछन्। नारदजीलाई भने, हे नारद, एउटा काम गर। के काम? हामीले एउटा चिज दिन्छौँ तिमीलाई, त्यो तिमीले नहेरिकन लिएर जानु। लगेर जहाँ नारायण हुनुहुन्छ, जहाँ तुलसी वृन्दा के अरे शंखचूड नाम गरेको दैत्यकी पत्नी तुलसीले जहाँ आफ्नो शरीरलाई दहन गरेर खरानी बनाएकी छन्, त्यो खरानीमा लगेर हामीले दिएको वस्तु पुर्याइदिनु हुन्छ भने नारदले हात थापे, तिनटैले दिए हातमा। तिनटीले दिएको के अरे कसले दिए? लक्ष्मीले, पार्वतीले, सावित्रीले। के दिए थाहा छैन। नारदजीले मुठीमा लिएर जानुभयो। लगेर नदेख्ने गरी, नारदजीलाई पनि थाहा छैन के हो त्यो। तुलसीले जहाँ खरानी भएकी थिइन् त्यो खरानीमा लगेर नारदजीले राखिदिएर खरानीले पुरिदिए। भोलिपल्ट गएर हेर्दा त एउटा अमला, एउटा तुलसी, अर्को बाबरी भएर उम्रेको रहेछ। तिनटा भन्नुभयो नि, तुलसी, अमला, बाबरी, यति पवित्र भए। बाबरीलाई पछि काहीँ श्राप परेर बाबरी त्यति पवित्र भएन, तर त्यो तुलसी त्यति पवित्र भयो। अब नारायणले भन्नुभयो तुलसीलाई, देवी तिमीले त मलाई श्राप दियौ, म शालिग्राम भएर जानेछु, म शिला भएर जानेछु, तर यदि म शिला भएर जाने हो भने जहाँ म जान्छु तिमी त्यहाँ पनि गङ्गा भएर जानुपर्छ भनेपछि तिनी तुलसी काली गण्डकी भएर आइन्। त्यही काली गण्डकी रूपी तुलसी जब काली गण्डकी बनेर आइन्, तिनी काली गण्डकीको कोखबाट नारायण शालिग्राम बनेर आउनुभयो। त्यही भएर तुलसी, शालिग्राम, गण्डकी यति धेरै महिमा छ हजुर, यति पवित्रता छ। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती गेया सप्तैता मोक्षदायका। यी मोक्षका तीर्थहरू हुन् जसले देवघाटमा, कोका क्षेत्रमा, बराह क्षेत्रमा, अयोध्यामा, मथुरामा, काशीमा गएर एक रात मात्रै बस्छ भने पनि परम पुण्य प्राप्त गर्छ। यति धेरै महिमाका तीर्थहरू हुन् यिनीहरू। शालग्रामशिला तत्र यत्र पाददोषक्षयावह। जसको प्राण काली गण्डकीको तटमा हुन्छ। पहिला पहिला मान्छेलाई घरमा प्राण गएन भने गङ्गाजीमा लान्थे हजुर, भन्नुभयो नि, जलाश्रय भन्छ जसलाई। यदि कसैको प्राण घरमा गएन भने गङ्गाजीमा लिएर जानु मान्छेको प्राण जान्छ। संसारप्रति यति माया हुन्छ, यति ममता हुन्छ, यति स्नेह हुन्छ, यदि घरको कुनै सदस्यलाई अनुहार देख्न पाएन भने मान्छेको प्राणै जाँदैन। घिटी घिटी भएर पनि रहिरहन्छ। उसले आएर काना गएर आमा भनेर बोलाइदियो भने, बा भनेर बोलाइदियो भने त्यसका 2-4 घन्टापछि चट्टै छोडेर जान्छ। त्यस्तो मोह हुन्छ। शालग्राम शिला यत्र पापदोषक्षयावह तत्सन्निधा मरणान मुक्ति तत्र न संशय। अब मैले बढाएको होइन है हजुर, शास्त्रले नै भनेको हो। शास्त्रले नै यति धेरै महिमा दिएको छ कि जुन ठाउँबाट शालिग्रामको प्राकट्य भएको छ, शालिग्रामलाई आफ्नो गर्भमा लिएर हिँड्नेवाला जुन काली गण्डकी छन्, यति धेरै महिमा र महत्त्व छ कि कुरै छोडिदिनुहोस्। एकचोटि मात्रै यहाँहरू, धेरैचोटि पर्दैन, एकचोटि माघे सङ्क्रान्तिको दिन, मकर सङ्क्रान्तिको दिन सम्भव भए, नभए अरू कुनै दिन होस्, एक दिन मात्रै काली गण्डकी देवघाटमा गएर डुबुल्की मारेर एक अन्जुली पानी पिउनुहोस्, त्यति धेरै महिमा बताएको छ देवघाटको। भन्नुभयो नि। प्रयागे सतदा स्नात्वा कुरुक्षेत्रे च नैमिषे। प्रयागराज तीर्थ कुरुक्षेत्र नैमिषारण्यमा गएर 1000 चोटि नुहाउँदा भन्दा देवघाटमा गएर एकचोटि नुहाउनुहोस्, त्यो पुण्यले जित्छ भनेको छ। त्यही भएर त्यति धेरै महिमा छ देवघाटको, त्यति नै महिमा छ वराह क्षेत्रको, त्यति नै महिमा छ हरेक तीर्थहरूको। हो, तर हामीलाई त मतलबै छैन। किन मतलब छैन? हजुरहरूलाई कौशिकीको मतलब छैन, हामीलाई नारायणीको मतलब, किन हाम्रो नजिकै छ। बिहान गए बेलुका पनि लाग्दैन, यहाँबाट बराह क्षेत्र गएर त बिहान गयो भने 10-12 बजे आइन्छ। यति नजिकको तीर्थ के महिमा, त्योभन्दा त देवघाटै अलि महिमा हो बरु यताबाट छैन र? छ नि, टाढा त छ नि। हामीलाई लाग्छ टाढा भएपछि जस्तो सुकै होस् महत्त्व बढी हुन्छ, होइन नि हजुर। हामीसँग यति महत्त्वपूर्ण तीर्थ छन्, हामीसँग यति धेरै महिमाले पूर्ण भएका तीर्थहरू छन्। शालिग्रामको पूजा चाहिँ गर्नुपर्छ है घरमा। गर्नुहुन्छ कि गर्नुहुन्न? नभएदेखि गर्नुपर्छ। शालिग्रामको पूजा जुन घरमा हुन्छ त्यो घर देवालय बन्छ, मन्दिर बन्छ भनेको छ। शालिग्रामको सान्निध्यतामा जसको मृत्यु हुन्छ, प्राण जान्छ, त्यसको सिधै मुक्ति हुन्छ भनेको छ। शालग्राम शिला यत्र यत्र द्वारवती शिला उभयो सङ्गमो यत्र मुक्तिस्तत्र न संशय। शालिग्राम शिला भएको ठाउँमा जसको अर्थात् पावन पवित्र क्षेत्र देवघाट आदि गरेका भूमिमा जसको गएर मृत्यु हुन्छ तिनीहरूको सिधै मुक्ति हुन्छ। बोली भक्तवत्सल भगवानको। तुलसीको महिमा बताउनु हो अब है। प्रातः प्रातः प्रवक्ष्यन्ति नर्मदा मत्स्य घातिनी न तेषां शुद्धिमायाते चित्त प्रीति गिरेयसे। तुलसीको मञ्जरी राखेर गङ्गाको जलले स्नान गराएर जसले शालिग्रामको पूजा गर्छ र त्यो जललाई के भन्छ? चरणोदक। भन्नुहोस् है, गङ्गाको जल तुलसीको मञ्जरी युक्त भएर शालिग्रामको पूजा गरेको जललाई ग्रहण गर्यो भने जसलाई भन्छ चरणोदक, जुन चरणोदकको ग्रहण गर्यो भने के हुन्छ? अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णोर्पादोर्दकं पीत्वा पुनर्जन्म न विद्यते। अकाल मृत्यु हरण, अकालको मृत्यु टर्छ।
अकाल मृत्युहरणम, समस्त व्याधिहरू रोगहरूको नाश हुन्छ। सर्वव्याध विनाशनम विष्णोर पादोदकम पीत्वा पुनर्जन्म न विद्यते, फेरि संसारमा जन्म लिनु पर्दैन भनेर शालिग्राम महिमा, शालिग्राम महात्म्यमा कथा बताउनु भएको छ। त्यही भएर तुलसीको यति धेरै महिमा छ हजुर। भगवान श्री नारायणलाई स्वस्थानी कथा अनुसार जालन्धरकी पत्नी वृन्दाले श्राप दिनुभयो, हे नारायण तिमी वृक्ष हुन परोस्, पिपल हुनुभयो। त्यही भएर पिपलको दाउरा लास जलाउने काममा भन्दा अरू काममा प्रयोग हुँदैन। हुन्छ त? हुँदैन है। फेरि घर लगेर ए पाइहाल्यो भनेर फेरि खाना बनाउनुलाई हुँदैन। पिपलको दाउराले अरू काम गर्न हुँदैन हजुर, भन्नुभयो नि। गरुड पुराणमा लास जलाउनको लागि पिपलको काठ, त्यसपछि गएर श्रीखण्ड, रक्तचन्दन आदि गरेका काठहरूको महिमा बताएको छ। तुलसी भगवान नारायणलाई वृन्दाले श्राप दिनुभयो, तिमी वृक्ष हुन परोस्, नारायण पिपल हुनुभयो। र त्यही पिपल रूपी नारायणमा नारायण कुन दिन बस्ने, अरू दिन के बस्ने, त्यो अस्ति मैले बताइसकेँ हजुरहरूलाई। शनिबार लक्ष्मी नारायणको वास हुन्छ, हामीले बिहान पूजा गर्छौँ। अरू दिन दालिद्राको वास हुन्छ, ज्येष्ठाको वास हुन्छ। त्यही भएर शनिबारभन्दा अरू दिन हामी पिपलको पूजा गर्दैनौँ। मैले अस्ति कथा बताएको थिएँ, कार्तिक महात्म्यको कथामा लेखेको छ महिमामा। कार्तिक महात्म्यको कथामा पिपललाई शनिबार किन पूजा गरिन्छ, अरू बार गरिन्न भनेर लेखेको छ। त्यसपछि शिला हुन परोस्, शालिग्राम हुनुभयो। कस्तो होला ल हेर्नुहोस् त, त्यो ढुङ्गाभित्र शङ्ख चक्र केले कुद्यो होला, त्यो कस्तो किरा होला, जसलाई हिरण्य गर्भ भनिन्छ। शालिग्रामभित्र सुन हुन्छ, हिरण्य भनेको सुन, गर्भ भनेको भित्र, जसको गर्भभित्र हिरण्य गर्भ हुने, सुन हुने भएको कारणले जसलाई हिरण्य गर्भ भनियो। अनि झार हुन परोस्, तुलसी भएर रहनुभयो, घाँस हुन परोस्, कुश भएर रहनुभयो। उनी नारायण वृन्दाको श्रापले वृक्ष, पिपल, शिला, शालिग्राम, घाँस, तुलसी, कुश, झार, तुलसी, साक्षात भगवान नारायणकै स्वरूप हो। हरि क्षेत्रे कुरुक्षेत्रे भृगुक्षेत्रे तथैव च प्रवासे श्रीफले चैव दुर्बुद्धे च त्रिपुष्करे। हरिक्षेत्र, हरिहर क्षेत्र, हरिहर क्षेत्र भनेको, हरिहर क्षेत्र भनेको गोसाईकुण्डबाट लिएर देवघाट, देवघाटबाट लिएर मुक्तिनाथ, यतिको भूभागलाई के भन्छ? हरिहर क्षेत्र। कुन कुन हो त? रसुवा जिल्ला, नुवाकोट जिल्ला, धादिङ जिल्ला, गोर्खा जिल्ला, तनहुँ जिल्ला, लमजुङ जिल्ला, कास्की जिल्ला, पर्वत जिल्ला, सायद बागलुङलाई पनि छोला, बागलुङ, पर्वत, म्याग्दी, यी जिल्लालाई के भन्छ? यी क्षेत्रलाई हरिहर क्षेत्र। एकपट्टिबाट हरि, एकपट्टिबाट हर, हरि र हरले आएर सङ्गम भएर हरिहरको मिलन भएको क्षेत्र भएको हुनाले हरिहर क्षेत्र। हरम हरति पापानी दुष्ट चित्त, जस्तो सुकै दुष्ट चित्त हुनेवाला मान्छे भयो भने पनि हरिहर क्षेत्रमा गयो भने सबै पापहरू नाश भएर जान्छ। त्यति पवित्र छ हरिहर क्षेत्रको महिमा। एकजना राजा आफ्नो परिवार लिएर देवघाट गएछन् हजुर। देवघाट गए, गङ्गाजी नुहाए। गुरुले भन्नेछन्, राजन यो ठाउँमा फेरि आइन्न, कमसेकम यस्तो तीर्थमा आएर एउटा यज्ञ गरेर जाउँ न, सामान्य हुन्छ। बसेछन् राति। भोलिपल्ट बिहान यज्ञको सारा तयारी गरे। राजा रानी सारा प्रजाले, साधु त गुरु त बेलुकी तीन त्रिकाल स्नान रहेछ, राति 12 बजे पनि स्नान गर्दा रहेछन्।
राति 12 बजे हरि र हरको सङ्गम स्थल बेणी सङ्गममा जब गुरु स्नान गर्न जानुभयो, नुहाएर बाहिर निक्लिँदा त रोएको आवाज आयो, आवाज आउँछ के अरे हाँसेको आवाज आयो, गान बजानाको आवाज आयो। सामान देखिँदैन पाकेको, तर वासना मगमग मग वासना। गङ्गाजीको तटमा के देखि मैले यस्तो आज? गङ्गाजीको जल उठाएर मन्त्र पढेर आकाशतिर छर्किदिएको त पुरा कङ्काल हजुर, हड्डी मात्रै छ, नाचिरहेछ। ए 84 व्यञ्जन छ, के हो यो? भोलि हाम्रो रानी राजाको छोरीको बिहे छ, त्यही भएर राजाको छोरीको बिहेको खुसियालीमा नाचगान गरेको, अनि यो चाहिँ भोलिको लागि बनाएको खाना। तिमीहरू को हो? हामी भूत प्रेत पिशाच हौँ। अनि भूत प्रेत पिशाचको पनि राजाको छोरीको बिहे राजा हुन्छ, हुन्छ नि। अनि उनीहरूको नि छोरीको बिहे कोसँग हुन्छ नि? कहाँ हो नि जन्ती जाने? यो खाने कसले? खाने हामीले हो। जन्ती जाने चाहिँ धेरै टाढा जानु पर्दैन, कहाँ जाने? अहिले हजुरसँग जुन राजा आएका छन् नि, हो तिनकै ती राजाको छोरासँग भोलि हाम्रो राजाको छोरीको बिहे हुन्छ। गुरु त अचम्म परे। अनि हाम्रो राजाको छोरो त जिउँदै छन् त, कसरी बिहे हुन्छ? हेर्दै जाउँ न कसरी बिहे हुन्छ। तर भोलि हाम्रो राजाको छोरीको बिहे तिमीहरूको राजाको छोरासँग हुन्छ। त्यही बिहेको खुसियालीमा नाचगान, त्यही बिहेको खुसियालीमा यो बनेको। अब ब्राह्मणले सोचे, गएर भनिदिउँ राजालाई, यदि भोलि यो भएन भने मैले दण्ड पाउँछु। भनौँ कसरी भनौँ, सपना जस्तो कुरा कसरी गरौँ? चुपचाप गए। भोलिपल्ट गङ्गाजीको किनारमा सारा यज्ञको तयारी भयो। राजाको 10 वर्षको छोराले बाबालाई गएर राजा रानीलाई भनेछ, बाबा म पनि नुहाएर आउँछु है। राजा रानीले भने, बाबु गङ्गाजीको गहिराइमा नजानु, छेउमा नुहाउनु जाऊ। नुहाउन गएको छोरा कहाँ गहिरो कहाँ छेउ पत्तै भएन, झ्याम्मा गएको थियो, डुबेर मर्यो। उत्तिखेर गङ्गाजीमा हाहाकार भयो। हेर्नुहोस्, कहाँको पूजा कहाँको के, छोरो डुबेर मर्यो। हिजो बेलुका राति त्यो दृश्य देख्नु, हाम्रो राजाको छोरीसँग तिम्रो राजाको छोरोको बिहा हुन्छ भन्नु, आज बिहान राजाको छोरो डुबेर मर्नु। अब भनौँ कि नभनौँ? अब भन्यो भने त सधैँ पाइन्छ त, कि बरु हिजै भनेको भए हुन्थ्यो। चुपचाप डुबेर मरेको राजाको छोराको काज क्रिया गरे, दाह संस्कार गरे। देवघाटमा गएर अब कहाँ जाने क्रिया गर्न, यतै बसौँ। रुवाबासी त्यहीँ बसेर छोराको क्रिया गर्न बसे राजा रानी। बेलुकी तिनी गुरु राति 12 बजे फेरि गएछन् त्यहीँ, होइन राजाको छोरो बिहान मरे, यो बिहे कसरी भयो होला, हाम्रा राजाको छोरा बेहुलाभन्दा कस्तो देखिएका होलान्, हेर्न पर्यो नि त। गए, गएर सन्ध्यावन्दन गरेर सारा कर्म गरेर फर्कन लागेको त हिजो नाचगान भजन कीर्तन भएर मगमग वासना आएको ठाउँमा त आज त रुवाबासी छ। सोधे के भयो? ती कङ्कालहरू रुँदै पो छन् त, के भयो, किन रोको? हाम्रो राजाको छोरी, तिमीहरूको राजाको छोरीको बिहे भनेको होइन, अनि किन रुन पर्यो त? राजाको छोरीको बिहे त भनेको हो, तर राजाको छोरीको बिहे त क्यान्सल भयो। किन नि? हाम्रो राजाको छोरा त मरे त बिहान, किन क्यान्सल हुने नि? हजुरको राजाको छोरा त मर्न त मरे, तर हजुरको राजाको छोरा मरे पनि हाम्रो राजाको छोरीको बिहे क्यान्सल भयो, किनभने हजुरको राजाको छोरासँग बिहा हुन पाएन। विवाह किन नि? अनि हाम्रै राजाको छोरीसँग बिहे हुने कुरा थियो होइन र? हो, किन भएन त? हजुरको राजाको छोरा मर्ने बेलामा गङ्गाजीको पानी पिएर मरेको हुनाले, गङ्गाजीको पानी पिएर मरेको हुनाले डुबेर मरे पनि मुक्ति भयो, त्यही भएर विवाह भएन। हो, देवघाटमा त कोही मान्छे हुन त त्यस्तो हुन हुँदैन है हजुर, कसैलाई नहोस्, तर कोही मान्छे हरिहर क्षेत्रमा गएर अन्जानमा पनि डुबेर मर्छ भने त्यसको सिधै मुक्ति हुन्छ भनेर बताएको छ। त्यति महिमा छ देवघाटको, त्यति धेरै महिमा छ हरिहर क्षेत्रको। हरे धर्म कर्म कीर्ति र नाम राख्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी।
बित्यो नि, बुढो भइयो कालैले थिच्यो नि, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी, ज्यान मात्रै खरानी, ज्यान मात्रै खरानी।
हरे गोविन्द भगवानको, पवित्र देवघाट धामको, हरिहर भगवानको तीर्थको महिमाहरू बताउनु भयो, तीर्थ क्षेत्रको बारेमा बताउनु भयो है। कति पवित्र स्थानहरू छन्, कति पवित्र तीर्थहरू छन्। साथसाथमा गएर तुलसीको महिमा बताउनु भयो। तुलसीको यति धेरै महिमा छ नि हजुर। अब हामीलाई त टीका लाउन त लाज लाग्छ, अब अरू के भन्नुहुन्छ है। भगवानको पूजा गरेको टीका चन्दन लाउनलाई लाज लाग्छ अहिले। भन्यो भने फेरि मलाई नै भनेको हो कि जस्तो लाग्छ हजुरहरूलाई। हामी के गर्छौँ, पूजा गर्न बस्दा त 2 वर्षको 3 वर्षको नाति हजुरआमासँग आएर पूजा गर्न बसेर त्यो धूप बाल्न थाल्यो भने हजुरआमाले के भन्नुहुन्छ? उता जाऊ न, उता जाऊ, यता नआऊ न, मलाई डिस्टर्ब हो पूजा गर्नलाई, जाऊ उता जाऊ। मानेन भने बुहारी, ए बुहारी यता आऊ न, लिएर जाऊ न यसलाई, हो पूजा गर्नै दिएन। आमा 3 वर्षमा हजुरसँग पूजा गर्न आएको नातिलाई हजुर अहिले भगाउनुहुन्छ, अनि 20 वर्षमा बाबु पूजा गर्न आइज भन्दा आउँछ त? आउँछ? त्यो 3 वर्षमा जे जे गरे नि छोडिदिनुहोस् के, केही फरक पर्दैन, के नै गर्छ र हो। फेरि भन्नु होला मैले मन लाएर पूजा गर्न पाइनँ, चिन्ता गर्नु पर्दैन। नातिले आएर हजुरलाई पूजा गर्न डिस्टर्ब गरेर हजुरको मन लागेन भने पनि दोष लाग्दैन। तर 3 वर्षमा 4 वर्षमा पूजा गर्न आएको नातिलाई भगाउने, 20 वर्षमा आएन भनेर रुनी, 3 वर्षको नातिले खाएन भनेर बाबु चिची खाऊ चिची खाऊ भन्ने, 20 वर्षमा सिसी समाते घर आयो भने रुनी, अनि यस्तो गरेर कहाँ हुन्छ? आफै सिकाउने अनि आफै रुनी। सानो छँदा मासु खाएन भने के भन्नुहुन्छ? चिची खाऊ चिची खाऊ चिची खाऊ, छिछि भन्ने बेला चिची भन्ने, अनि कहाँबाट हुन्छ? बाबु छिछि नखाऊ भनेको भए 20 वर्षमा के को जान्थ्यो दमक बजार, के भन्छ के अरे वृत्तामोड जान्थ्यो खानलाई, जाँदैन थियो नि हजुर। हो, संस्कार हामीले नै गलती सिकाएको, हामी आफैबाट गल्ती भएको। पूजा गर्न आउँदा भगाउने, खान्न भन्दा चिची भनेर खुवाउने, अनि पछि खायो भनेर टाउकोमा हात लगाएर रोएर हुन्छ र के हुन्छ? हुँदैन हजुर। सानैबाट त्यो संस्कार दिनु, तुलसीको माला लाउनु, रुद्राक्षको माला लाउनु, घाँटीमा कण्ठी लगाउनु, हो, शुद्ध भाव, शुद्ध विचार, शुद्ध आहार। खै त हामीले मुखमा हालेको छैन त हजुर, के चिजको कमी छ त हामीसँग? खै हामीले खाँदै नखाएर के भएको छ त हामीलाई? केही त भएको छैन त। त्यही भएर सबैभन्दा पहिला मन परिवर्तन गर्नुपर्छ कि हजुर। मन परिवर्तन नभई हुँदैन। शरीर परिवर्तन गराएर, यो आवरण परिवर्तन गराएर केही पनि हुँदैन हजुर। मन परिवर्तन गराउनुहोस्, मन सँगसँगै आवरण भयो भने अनि आनन्द राम्रो देखिन्छ। हरे म त लाउँछु बोले गोविन्द भगवानको।
हाम्रो सनातनै राम्रो,
सनातन धर्म हाम्रो सनातनै राम्रो,
सनातन धर्म हाम्रो सनातनै राम्रो।
मुक्तिनाथ नि हाम्रै हजुर बुद्ध पनि हाम्रो,
मुक्तिनाथ नि हाम्रो हजुर बुद्ध पनि हाम्रो।
म त लाउँछु तुलसीको माला,
स्वधर्मलाई छोड्दिन ज्यान जाला, म त लाउँछु तुलसीको माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। श्री राधे।
गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ।
गाईको पूजा भाइको पूजा सबको समान हुन्छ।
गाईको पूजा भाइको पूजा सबको समान हुन्छ। यति उदार भाव भएको
अर्को धर्म कुन छ?
यति उदार भाव भएको
अर्को धर्म कुन छ?
म त लाउँछु तुलसीको माला,
स्वधर्मलाई छोड्दिन ज्यान जाला।
म त लाउँछु
तुलसीको माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। श्री राधे।
गीता पढौँ शास्त्र पढौँ बुझौँ यसको मर्म।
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 धर्म कर्म गर्नलाई नमानौ है शर्म।
धर्म कर्म गर्नलाई नमानौ है शर्म।
म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला।
म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला।
हरि बोल। यही ठाउँमा 33 कोटी देवताको बासा।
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 हाम्रो धर्म राम्रो कर्म नगरौँ है नासा।
हाम्रो धर्म राम्रो धर्म नगरौँ है नासा।
म त लाउँछु तुलसीको माला,
स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु तुलसीको माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला।
ए म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई
छोड्दिन ज्यान जाला।
म त लाउँछु रुद्राक्ष माला, सुधर्मलाई छोड्दिन ज्यान जाला।
ए म त लाउँछु चन्दन र माला,
गोविन्द भगवानको, राधा कृष्ण भगवानको, तुलसी महारानीको, लक्ष्मी नारायण भगवानको। हरि क्षेत्रे कुरुक्षेत्रे भृगु क्षेत्रे तथैव च प्रभासे श्रीफले चैव अर्बुद्धे च त्रिपुष्करे। तीर्थको महिमा बताउनु भयो, तीर्थ क्षेत्रहरूको बारेमा बताइबक्सनुभयो। श्रीमद्भागवतमा तीर्थ क्षेत्रको बारेमा यदि हामीले नि हजुर अघि मैले भनेका यी तीर्थहरू जति छन् यिनीहरूको स्मरण गरेर यदि म गङ्गाजी नुहाउन जान्छु भनेर घरमा कल्पना मात्रै गर्यो भने मात्रै, नुहाउन जानै पर्दैन हजुर, कल्पना मात्रै गर्यो भने के हुन्छ अरे थाहा छ? यदा यदा यन्ति नरो हि जाह्नवी रुदन्ति पापानि वदन्ति सा प्रिय अरे कृतघ्ना नितराम नराधमा स्वयं समुत्पाद्य निहन्तु मध्यमा। हामीले म गङ्गाजी नुहाउन जान्छु भनेर मात्रै कल्पना गर्यो भने हाम्रो शरीरमा भएका सारा पापहरू शिरमा गएर बस्छ अरे। भन्नुभयो नि, पाप गएर कहाँ बस्छ? शिरमा। त्यही भएर गङ्गाजीमा गएर नुहाउँदा के गर्नु पर्यो? चुर्लुम्म डुब्न पर्यो। चुर्लुम्म डुबेर निक्ल्यो भने शिरको पाप के हुन्छ? सबै पखालिन्छ। कुनै भक्तले सोधेछ गङ्गाजीलाई, माता